And welcome back to my YouTube channel. यसमा बिन्दा राणा एन्ड सम्पूर्णमा नमस्कार जति भन्न चाहन्छु। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। म पनि एकदमै ओके छु। अनि आज चाहिँ म घर छु। म चाहिँ उठेको 6 बजे हो। अनि घरको काम सबै मम्मीले भ्याइसक्नु भएछ। कस्तो थकाइ लाग्यो क्या, 2 दिन नन स्टप बाइक पिटेको बाबालाई, बाउ छोरा। अनि त्यही हो, अब म चाहिँ के के गर्नेछु भनेर देखाउने नै छु भिडियो। अनि आज चाहिँ स्पेसल्ली हामीले आमापाटी बोलाएको छौँ कि यहाँको सिस्टम फेरि घरदेखि बाहिर होइन, विदेश अथवा जे भए पनि क्या कमाउन गइसकेपछि 6 महिना पुरा पुगेर कटेपछि चाहिँ आमापाटी बोलाउनु पर्छ। त्यही भएर आज आमापाटी बोलाउँदैछौँ। अनि त्यसको लागि परिकारहरू रेडी गर्नु छ। अनि प्लस के के गर्छु देखाउने नै छु है त साथीहरू, हेरेर साथ दिनु होला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई एकदमै स्वागत छ भन्न चाहन्छु। अनि thank you very much for your love and support है। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूको माया र सपोर्टको लागि। अब म बाँकी भिडियो ल्याउने नै छु, हेर्दै गर्नु होला है त। सो गाइस, हेर्न सक्नुहुन्छ म सेलरोटी होइन, यति पोले 6:30 बजेबाट पोलेको भनौँ न, 6:30 बजेबाट पोलेको, अहिले 8 बजिसक्यो है त। यस्तो गर्ने अनि यस्तो गरेर सेलरोटी। सेलरोटी कति रहेछ, कस्तो कमलो भएछ नि बुढो अहिले त रोटी त। अनि यहाँ हेर्न सक्नुहुन्छ यतातिरको चाहिँ स्पेसल यो नभई हुँदैन। मम्मीले अलिअलि डराउनु भएछ। चटनी छ यति हो। अनि
कस्तो देखियो?
आमा पार्टीहरू पनि जान सुरु भइसक्यो। 3 बजेतिर आउनुभएको थियो होला।
कति बेला आइछ बुहारी?
हामी हिजो
उमासित त बोलेको छैन। जो त भाषा पढ्न गएको
कहिले?
पटक।
ल नाच्नु नक्कले। दान दिने तरिका ल है ल है। ल ल ल ल ल ल ल। चौवान यस्तो छ गुल्मीतिरको है। त्यहाँ हेर्न सक्नुहुन्छ खानेकुरा परिकार। वाहन।
ल जाऊ जाऊ,
यसलाई यसो गर्नु कि अलिक
ल के ल ल जाऊ के केही नहुन जाऊ ल। अहिलेको चाहिँ गिर्काइदियो न, के हो कुन्नी, अहिलेको चाहिँ गिर्कायो न अर्को।
हेर्न सक्नुहुन्छ सिन यस्तो सही खतरा भएको छ कि। र म चाहिँ यता छु, म चाहिँ टक्क लाएर डल्ले खुर्सानी टिप्न जाँदैछु। हाम्रो चाहिँ आमा पार्टी यताउति समूहहरू यहाँको चलन चाहिँ कस्तो छ भने 6 महिना कटिसकेपछि अनि बोलाउनु पर्छ क्या। अनि त्यही भएर उहाँ आउनुभएको त 11 महिनापछि हो। त्यही भएर अनि त्यही हो साथीहरू। अनि त्यसपछि म चाहिँ सारा लाएर खुर्सानी टिप्न जाँदैछु, उहाँहरू जानुभयो। अनि त्यही हो, मैले चाहिँ छोटो छोटो ल्याएको छु भिडियो चाहिँ होइन। अनि हामी चाहिँ भोलि नै जाने हो नि त, त्यही भएर त्यसको लागि हो। थोरै खुर्सानी छ भन्दै हुनुहुन्थ्यो। सो म चाहिँ खुर्सानी टिप्न जाँदैछु। सुन्तलाको बोट मकै यति अग्लो हुन्छ कि यताको मकै हेर्न सक्नुहुन्छ, हाइट हेर्नु न, ए ठ्याक्कै डबल छ क्या, डबलभन्दा पनि बढी। अब सानो भएपछि के हो गर्ने, मकै डोर्याएको रहेछ नि त। ए मामी। सो गाइस, म चाहिँ डल्ले खुर्सानी टिप्न आउँदै जाँदैछु। हजुर, डल्ले खुर्सानी यति चाहिँ टिपेँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरानो भुटमा फलेको हो सबै। हेर्नु कस्तो मजाले फलेछ खुर्सानी चाहिँ होइन। टक्क लगाएर यस्तो गरेर खुर्सानी टिप्ने हो, हरियो पनि टिप्ने हो होइन, पछि फल्छ नि त फेरि। जाँदैछ। हामी चाहिँ होइन छिट्टै अस्ति आयौँ, अनि आउने बित्तिकै हामी के अरे सुपा देउराली गएर बस्यौँ। अनि त्यसपछि सुपा देउरालीबाट हिजो डाइरेक्ट तमघास गयौँ, अनि घर आयौँ। रातिको 10 बजे आइपुगेको थियौँ। अनि आज चाहिँ आमा समूहलाई बोलाएर रमाइलो गर्दै थियौँ, त्यही हो। अब भोलि गएर जाँदैछौँ, त्यसैको लागि डल्ले खुर्सानी टिप्दै होइन। यहाँ खुर्सानी खाने मान्छे त त्यति छैन, मैले यो खुर्सानी खाने भनेको, त्यही भएर अलिअलि छ टिप्न जाऊ भन्नुभयो मम्मीले। अनि आएको आफै आफै ट्वाक्क ट्वाक्क खस्यो आफै खुर्सानी किन हुन्छ र, त्योभन्दा त बरु सबै टिपेर लैजान्छु। पिरो हुन्छ डल्ले खुर्सानी त यस्तो पिरो हुन्छ नि, छुन पाएन खस्यो कि कोही त। सो गाइस, डल्ले खुर्सानी यति हो, यति बोटको। सो म चाहिँ घर जान्छु, अनि के के गर्छु देखाउने नै छु है त।
टक्क लाएर लोकल कुखुराको मासु पाक्दैछ। आज पूजा गर्नुभएको थियो नि त, त्यही भएर होइन।
म चाहिँ यता छु, भान्सा गर्दैछु। मतलब खानेकुरा तताइरहेको छु भनौँ न। सो म चाहिँ सिम्पल वेमा बनाउँछु। यो अलिअलि रातो भएपछि मात्र प्याज नुन बेसार हाल्छु, अहिले नै हाल्दिनँ। सो गाइस, मेरो चाहिँ सबै हालेर मैले यो चाहिँ के भन्छ सबै हालेँ। अनि यो चाहिँ लसुन र अदुवाको पेस्ट मात्र हो। मैले चाहिँ मसला हाल्दिनँ किनकि मैले यहाँ अलरेडी मिक्स मसला हालेको छु नि त, गरम मसला मिक्सवाला। त्यही भएर अनि मैले यसलाई मजाले चलाउँछु। अनि त्यसपछि एकैछिन राखेर मिट मसला हाल्छु। यसलाई पाक्न दिन्छु एकैछिन मसला। सो गाइस, अब चाहिँ गुड नाइट गर्न लागेको। अहिले रातिको 10 बजे सबै यताउति गरेर खानासाना खायौँ अनि यताउति गरेर अब सुत्न लागेछौँ। अनि भोलिको पनि न्यू ट्रिप छ नि त, लङ ट्रिप छ, अनि त्यही भएर सुत्नु पनि पर्छ। आजको दिन त्यस्तै, आज बिहान उठेर अनि खासमा भन्ने भने बिहान मम्मीले सबै घरको काम भ्याइसक्नु भएको थियो, लिपपोतदेखि लिएर सबै भाँडासाँडा माझेर। अनि म चाहिँ मैले चाहिँ सेलरोटी मात्र हालेको भनौँ न, त्यही हो आजको मेरो दिन। सेलरोटी यताउति खानासाना अनि त्यहाँ सेलरोटीसँग दिने परिकारहरू, अनि त्यही हो, त्यसरी नै गयो। ठ्याक्कै 3 बजीतिर आमा पार्टी आउनुभएको थियो, आमा समूह। अनि 3 बज्यो, 3 बजेपछि अनि कति 5-6 बजीतिर जानुभयो होला, 6 बजी, 6 त बज्थ्यो होला है बुढो। अनि त्यति बेला जानुभयो होला। अनि म चाहिँ बारीतिर गएँ, अलिअलि खुर्सानीहरू टिपेँ, भोलि घर जानु छ नि त, त्यही भएर। अनि चाहिँ खानासाना खाएर सुत्न आएको होइन। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जाँदा जाँदा like, comment, share and subscribe गरेर जानु चाहिँ नबिर्सिनु होला है त साथीहरू। आजलाई यति नै, म नेक्स्ट भिडियोमा भेटिने नै छु। सो आजलाई यति नै, bye bye, love you